अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरे अन्लाइन टिभी।
अन्तत अनिशा लगायत अनिशाको बुवा आमालाई हुने भयो 20 वर्ष जेल। झुटो बोलेको तथा कञ्चनलाई फसाएको आरोपमा पूर्व डीएसपी केपी शर्माले यस घटनाको पर्दाफास गरेका छन्। दर्शकबिन, कञ्चनको परिवारले जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गराएका छन्। मुद्दा दर्ता गराएपछि दुई परिवारबीच दुश्मनी बढेको छ। प्रहरीले पनि घटनाको हकिगत नबुझी कञ्चनमाथि गैर कानुनी हिसाबले हात हाल्नु भनेको सबैभन्दा ठुलो गल्ती हो। त्यसैले उक्त प्रहरीलाई पनि कडा कारबाही हुने भएको छ। अनिशाको पूर्व प्रेमी पनि घटनामा संलग्न भएको कारण प्रहरीले उनलाई बयान लिएको छ। बयानमा उक्त युवकले यस्तोसम्म भनेका छन्, स्कुल पढ्दादेखि नै अर्कै केटासँग प्रेम सम्बन्धमा रहेकी अनिशा अहिले कञ्चनलाई यस्तो भन्दै आइरहेकी छिन्। दर्शकबिन, अनिशाको बुवा आमालाई जेल हुने भएपछि अनिशालाई जेल हुने हो कि नहुने हो बताउनेछौँ यो पुरा भिडियोमा। तर त्योभन्दा पहिले तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हातमा पुग्न सफल हुनेछ। नेपालको गणतान्त्रिक संविधान अनुसार मानव अधिकार र अन्तर्राष्ट्रिय लको अनुसार कुनै पनि सर्वशक्तिमान नागरिकलाई हातपात गर्ने, दुर्वाच्य प्रयोग गर्ने, तँसम्म भन्ने अधिकार छैन। जनता सर्वशक्तिमान हुन्। जनताको करबाट पालिएका राष्ट्रसेवकले जनताको सम्मान गर्नुपर्छ। तर नेपालमा यो विषयमा जानेर बुझेकाहरूले पनि जनताको सम्मान नगरेको डीएसपी केपी शर्माले बताए। कञ्चन र अनिशा श्रीमान श्रीमती भइसकेका थिए, तर अनिशाको परिवारको कुरा सुनेर प्रहरीले जबरजस्ती श्रीमान श्रीमतीलाई दाजु बहिनीको नाता लगाइदिनु र विधिको प्रयोग नगरी घटनाको बारेमा केही नबुझी राम्रोसँग अनुसन्धान नगर्नु नै प्रहरीको सबैभन्दा ठुलो गल्ती रहेको पनि डीएसपी शर्माले बताए।
अन्तत अनिशाको पूर्व प्रेमी आए मिडियामा। प्रेमी मिडियामा आएपछि भयो घटनाको सबै पर्दाफास। दर्शकबिन, अनिशा स्कुल पढ्दा यस्तोसम्म गर्ने रहेछिन्। अनिशाको साथी मिडियामा आएर यस्तोसम्म भनेका छन्। आमा बुवाले नै झुटो बोल्न लगाएको अन्तत अनिशाले बयान दिएकी छिन्। धर्म परिवर्तन गरेर अनिशाको धर्ममा गएका कञ्चन भने बाँच्न सक्ने सम्भावना निकै कम रहेको छ। छोरालाई केही भयो भने यसको जिम्मेवारी सबै अनिशाको परिवारले लिनुपर्ने भन्दै कञ्चनको परिवारले आक्रोश व्यक्त गरेका छन्। अनिशाको पूर्व प्रेमी यस घटनामा संलग्न रहेको पत्ता लागेपछि घटना झन चर्किएको छ। अनिशाले गरेका ठूला 10 गल्तीहरूको पनि पर्दाफास भएको छ। कञ्चनलाई ड्रग सेवन गर्छ भनेर प्रहरीको जिम्मा लगाएका अनिशाको परिवारले षड्यन्त्र रची कञ्चनलाई फसाउने योजना बनाएका रहेछन्। आखिर किन गरे त यस्तो? कतै दुई परिवारबीच पुरानो दुश्मनी त थिएन? अनिशाको पूर्व प्रेमीले अनिशाको परिवारलाई उचालेपछि यो घटना घट्न पुगेको रहेछ। घटनाको पुरै अनुसन्धान गर्दै जाँदा पुरै दोष अनिशा लगायत अनिशाको परिवारको रहेको छ। दर्शकबिन, अनिशाको पूर्व प्रेमी को थिए त? बताउनेछु यो पुरा भिडियोमा। दर्शकबिन, पछिल्लो समयमा चितवनमा घटेको घटनाले अहिले सामाजिक सञ्जाल निकै तताएको छ। प्रेमी हुँदा हुँदै पनि अनिशा कुमाल नाम गरेकी युवतीले विवाहको नाटक गरेर केटालाई फसाएपछि घटनाले झन उग्र रूप लिएको छ। स्कुल पढ्दादेखि नै अनिशा प्रेम सम्बन्धमा रहेको उनको साथीले बताएकी छिन्। अहिले अनिशा लगायत अनिशाको परिवारले एक जुटमाथि अर्को जुट बोल्दै मिडिया तथा दर्शकहरू समक्ष झुट बोलिरहेका छन्। जात धर्म नमिल्ने भएपछि यो घटना घटेको महसुस गर्न सकिन्छ। तर कञ्चन लगायत कञ्चनको परिवारले कुनै जात धर्म हेरेका छैनन्। विवाह गरेर सिन्दुर हालेको छोरीलाई माइती पक्षले अस्वीकार गर्नुको कारण खुल्न आएको छ। दर्शकबिन, अनिशाको पूर्व प्रेमी र अनिशालाई कडाभन्दा कडा कारबाही हुने पक्का पक्की भएको छ। दर्शकबिन, अनिशाको पूर्व प्रेमी र अनिशालाई कडाभन्दा कडा कारबाही हुने पक्का पक्की भएको छ। पूर्व प्रेमीले यो सबै काण्ड मचाउनमा ठूलो हात रहेको पुष्टि भएको छ। स्कुल पढ्दादेखि नै त्यो केटासँग प्रेममा रहेकी अनिशा किन कञ्चनसँग विवाह गर्न पुगिन् त? कारण यस्तो रहेको छ। केटाकेटी मन परापर भए पनि पछि अनिशाले त्यो केटाको खराब बानी थाहा पाएपछि अनिशाले त्यो केटालाई छोडेर कञ्चनसँग नजिक हुन पुगेकी हुन्। त्यसपछि अनिशा र कञ्चनले भागेर विवाह गरी काठमाडौँ पुगेका थिए। अनिशाको पूर्व प्रेमीले अनिशा र कञ्चनलाई छुटाउनको लागि दुई परिवारबीच झगडाको वातावरण पैदा गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। अनिशाको परिवारले जब अनिशा र कञ्चनको विवाह भएको थाहा पाएपछि बोलाउँदै हामी तिमीहरूलाई केही गर्दैनौँ, जे हुनुभयो भन्दै बोलाएर किन कुटपिट गरे? कञ्चन र अनिशा जब श्रीमान श्रीमती भइसके पनि पुलिसलाई जिम्मा दिएर दाजुभाइको नाता किन बनाए? अनिशाले मलाई सिन्दुर हालिदेऊ, यदि तिमीले सिन्दुर नहालेपछि मेरो आमा बुवाले अर्कैलाई दिनेछन् भनेर भन्नु र अनिशाले पनि कञ्चनले जति नै माया गरेको आफैले भनेकी छिन्, तर अहिले आएर म माया गर्दिन, मेरो जबरजस्ती बिहे गरेको भनेर झुटो बयान किन दिन् त? जब कञ्चन र अनिशा काठमाडौँ गएका थिए तर अनिशाले हामी बाहेक अर्को एकजना पनि थिए भन्दै अर्को झुट किन बोलिन् त?
काठमाडौँ हुँदा राजी हुने अनिशा बुवा आमालाई भेटेपछि बुवा आमाको साथ दिँदै मलाई जबरजस्ती लगेको भन्दै किन झुट बोलिन्? अनिसालाई गाली नगर्नुहोला भन्दै छोराले लेखेको पत्र देखाउँदै आमा रोइरहेकी छिन्। सानै उमेरमा प्रेममा परेका युवकको वियोगान्त अवस्थाले युवक जीवनको दोधासमा छन्। एउटै गाउँका दुई परिवार बीच दुश्मनीको अवस्था आएको छ। 17 वर्षकी युवती र 21 वर्षका युवक एकअर्कालाई प्रेम गर्थे। उनीहरूले विवाह पनि गरे, तर परिवारले उनीहरूको विवाह स्वीकार गर्न नसकेका कारण युवतीले आफ्नो बयान फेरेकी छिन्। युवकसँग चितवनदेखि काठमाडौँ पुगेर युवकको आमाको अगाडि विवाह गरेकी युवती अर्को दिन माइती फर्किएपछि मलाई दबावमा पारेर विवाह गरियो भनेपछि युवकले सहन सकेनन्। भिडियोमा आएका युवक र युवती बीचको मेसेन्जरमा भएका कुराकानीका आधारमा परिवारको दबावमा आएर युवतीले बयान फेरेको अनुमान लगाउन सकिन्छ। युवतीकै लागि बुवाआमा संस्कार धर्म समेत छाडेका युवकले युवतीको बदलिएको व्यवहार सहन नसकेर विष सेवन गरेका छन्। उनको अहिले भरतपुर अस्पतालमा उपचार भइरहेको छ। घटना भएको 4 दिनसम्म पनि उनको होस आएको छैन। युवतीको प्रेममा परेका 21 वर्षका युवक कञ्चनले युवतीकै धर्म अँगाले। उनी क्रिस्चियन धर्म परिवर्तन गरेका कारण धार्मिक कलेज समेत छाडेका थिए। युवतीकै लागि परिवारलाई पनि कन्भेन्स गरेका थिए। मेरो खुसी नै अनिशा हो, त्यसैले मेरो प्रेम स्वीकार गर्नु भन्दै आमालाई उनले सम्झाएका थिए। त्यसै छोराको लागि आमाले सबै कुरा स्वीकार गरिन्, तर अहिले उही युवतीका कारण छोरा जीवनसँग सङ्घर्ष गर्नुपर्ने अवस्था छ। भिडियो हेर्दा पनि फिल्मको कथा जस्तो लाग्ने वास्तविक घटनाको रोचक कुरा के छ भने आफू त्यस्तो अवस्थामा पुगेका ती कञ्चनले यो सबै घटनाको कारण आफ्नो प्रेमिकालाई नबताउनु भन्दै पत्र लेखेका छन्। जब कञ्चन र अनिशा काठमाडौँ गएका थिए, तर अनिसाले हामी बाहेक अर्को एकजना पनि थिए भन्दै अर्को झुट किन बोलिन् त? काठमाडौँ हुँदा राजी हुने अनिशा बुवा आमालाई भेटेपछि बुवा आमाको साथ दिँदै मलाई जबरजस्ती लगेको भन्दै किन झुट बोलिन्? अनिसालाई गाली नगर्नुहोला भन्दै छोराले लेखेको पत्र देखाउँदै आमा रोइरहेकी छिन्। सानै उमेरमा प्रेममा परेका युवकको वियोगान्त अवस्थाले युवक जीवनको दोधासमा छन्। एउटै गाउँका दुई परिवार बीच दुश्मनीको अवस्था आएको छ। 17 वर्षकी युवती र 21 वर्षका युवक एकअर्कालाई प्रेम गर्थे। उनीहरूले विवाह पनि गरे, तर परिवारले उनीहरूको विवाह स्वीकार गर्न नसकेका कारण युवतीले आफ्नो बयान फेरेकी छिन्। युवकसँग चितवनदेखि काठमाडौँ पुगेर युवकको आमाको अगाडि विवाह गरेकी युवती अर्को दिन माइती फर्किएपछि मलाई दबावमा पारेर विवाह गरियो भनेपछि युवकले सहन सकेनन्। भिडियोमा आएका युवक र युवती बीचको मेसेन्जरमा भएका कुराकानीका आधारमा परिवारको दबावमा आएर युवतीले बयान फेरेको अनुमान लगाउन सकिन्छ। युवतीकै लागि बुवाआमा संस्कार धर्म समेत छाडेका युवकले युवतीको बदलिएको व्यवहार सहन नसकेर विष सेवन गरेका छन्। उनको अहिले भरतपुर अस्पतालमा उपचार भइरहेको छ। घटना भएको 4 दिनसम्म पनि उनको होस आएको छैन। युवतीको प्रेममा परेका 21 वर्षका युवक कञ्चनले युवतीकै धर्म अँगाले। उनी क्रिस्चियन धर्म परिवर्तन गरेका कारण धार्मिक कलेज समेत छाडेका थिए। युवतीकै लागि परिवारलाई पनि कन्भेन्स गरेका थिए। मेरो खुसी नै अनिशा हो, त्यसैले मेरो प्रेम स्वीकार गर्नु भन्दै आमालाई उनले सम्झाएका थिए। त्यसै छोराको लागि आमाले सबै कुरा स्वीकार गरिन्, तर अहिले उही युवतीका कारण छोरा जीवनसँग सङ्घर्ष गर्नुपर्ने अवस्था छ। भिडियो हेर्दा पनि फिल्मको कथा जस्तो लाग्ने वास्तविक घटनाको रोचक कुरा के छ भने आफू त्यस्तो अवस्थामा पुगेका ती कञ्चनले यो सबै घटनाको कारण आफ्नो प्रेमिकालाई नबताउनु भन्दै पत्र लेखेका छन्। बरु म उसको लागि ज्यान दिन सक्छु, तर अनिसालाई केही नभन्नु भन्दै छोराले लेखेको पत्र देखाउँदै आमा रोइरहेकी छिन्। दर्शकबिन, घटनाको पुरै अनुसन्धान गर्दै जाँदा घटनाको मुख्य दोषी अनिसाको परिवार रहेको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। नमस्ते, जय नेपाल।